सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। गरिब, असहाय तथा निमुखिया जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा दिनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्थानीय तहले उत्पादन क्षमता बढाउनु पर्ने योजना मन्त्री कुन्दन राज काफ्लेको भनाई। ललितपुर महानगरलाई विपद व्यवस्थापनमा नम्बर 1 बनाउने महानगर मेयर चिरबाबु महर्जनको भनाई। जग्गा विवादले बर्दिवासमा रेलवे स्टेसन बन्न नसकेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। सुनको मूल्य 300ले वृद्धि, प्रति तोला 1,60,700 रुपियाँमा कारोबार। झापामा चट्याङका कारण एक जनाको मृत्यु। वडा अध्यक्ष मुकेश कुमार यादवको हत्याको आरोपमा दुईजना पक्राउ। काठमाडौँ महानगरपालिकाद्वारा डेंगू नियन्त्रणका कार्यक्रम थप सक्रिय बनाउँदै इन्टरनेसनल मनिटरी फन्ड आइएमएफले पाकिस्तानलाई दियो 7 अर्ब डलरको कर्जा र भुटान विरुद्ध पुनरागमन जित निकाल्दै नेपाल सेमी फाइनल्समा प्रवेश। हस्त परिपाटी खबरको बुलेटिन हालचालमा आजको लागि यति नै। परिपाटी खबरको बुलेटिन हालचाल हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।